ददामि बुद्धि योगे तम यामी माम उपान्ति ते, म बुद्धिको योग प्रदान गर्दछु, ते म बुद्धिको योग प्रदान गर्दछु। राधे राधे। सम्पूर्णमा नमस्कार, म ग्रेटफुल दिनेश, तपाईँ सम्पूर्णलाई स्वागत छ थिङ्किङ रिच नेपालमा। आजको यस विशेष भिडियोमा म तपाईँले श्रीमद् भागवत गीतामा सबभन्दा महत्त्वपूर्ण केही कुराहरू सेयर गर्न चाहन्छु,
पढ़ो गीता, अप्लाई करो।
जुन तपाईँले मोटिभेट गर्छ, जुन तपाईँलाई इन्सपायर गर्छ, जुन तपाईँलाई तपाईँको जीवनमा जुन गन्तव्य छ त्यहाँसम्म पुर्याउनलाई धेरै सपोर्ट तपाईँले गर्छ। सो यो एउटा मोटिभेसनल भिडियो हो जुनमा तपाईँले श्रीमद् भागवत गीताबाट केही कुरा सेयर गर्न जाँदैछु। र आज विशेष दिन पनि हो, श्री कृष्ण जन्माष्टमीको तपाईँ सम्पूर्णलाई धेरै धेरै शुभकामना दिँदैछु। र हामी श्रीमद् भागवत गीताबाट पहिला सबभन्दा इम्पोर्टेन्ट चिज हामी के सिक्न जरुरी छ, जान्न जरुरी छ कि मान्छे जीवनमा सफल वा असफल यो एउटा प्रोसेस हो, प्रक्रिया हो। कहिले मान्छे सफल हुन्छन्, कहिले मान्छे असफल हुन्छन्। भनेको यदि हामीसँग ठुलो सोच छ, हामी आफ्नो जीवनमा ठुलो गर्न चाहन्छौँ भने त्यसको लागि हामी फलको बारेमा चिन्ता गर्नु हुँदैन। श्रीमद् भागवत गीतामा यो लेखिएको छ कि हामी फलको बारेमा चिन्ता गर्नुहुन्न। एक्ज्याक्टली यो भन्नुको कारण यो होइन कि फलको बारेमा तपाईँ चिन्तन नगर्नु, फलको बारेमा तपाईँ सोच्ने होइन, सोच्नु होइन। यसको मतलब यो होइन कि चिन्तन त गर्ने हो, म कुन डाइरेक्सनमा जाँदैछु यो विषय तपाईँ सोच्ने हो, तर त्यसलाई लिएर तपाईँ चिन्ता गर्ने होइन के। जस्तै म तपाईँले बताउन चाहन्छु, मानौ कि तपाईँ सङ्घर्ष गरिराख्नु भएको छ, तपाईँले चाहेको सफलता प्राप्त गरिराख्नु भएको छैन। यदि अहिले तपाईँ फल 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 भनेर त्यसको बारेमा चिन्ता गर्न थाल्नुहुन्छ भने सायद तपाईँले त्यो डिमोटिभेट गर्न सक्छ, सायद तपाईँको गन्तव्य कहाँ त्यसले नपुर्याउन पनि सक्छ। त्यसैले यो कुरा भनिएको छ कि हामी चिन्ता गर्नु होइन, चिन्तन गर्नुपर्छ र फलको बारेमा हामी यो हिसाबले सोच्ने हुन्न कि म फल पाइरहेको छैन कि। अर्को चिज, हामीमा सबभन्दा ठुलो हतियार भनेको धैर्यको हतियार। हामीमा पेसेन्स हुनु पर्यो, धैर्यता हुनु पर्यो। हामी आफ्नो गन्तव्य कहाँ पुग्छौँ पुग्छौँ पुग्छौँ। हामी जुन पनि कर्म गरिरहेछौँ त्यसको फल अवश्य नै अवश्य नै जीवनमा मिल्छ मिल्छ, 100% तपाईँले तपाईँको जीवनमा तपाईँ पाउनुहुन्छ। तर तपाईँको यदि कर्म सही डाइरेक्सनमा छ, राम्रो छ भने 100% तपाईँ आफ्नो जीवनमा सफल बन्नुहुन्छ। त्यसैले यो चिज भनिएको छ। अर्को जुन इम्पोर्टेन्ट चिज म तपाईँले बताउन गइरहेको छु, यो भनिएको छ कि हामी यदि आफ्नो मनलाई आफ्नो नियन्त्रणमा लिन चाहन्छौँ भने सबभन्दा पहिला हामी आफ्नो 5 सेन्सेसलाई नियन्त्रणमा लिने हो। 5 सेन्सेस हाम्रो जुन छ, 5 इन्द्रिय जुन हाम्रो छ, जस्तै हाम्रो आँखा भयो, हाम्रो कान भयो, त्यसपछि हाम्रो नोज भयो, हाम्रो यो टङ भयो, स्किन भयो, यी चिजहरू, यो 5वटा जुन हाम्रो सेन्सेस छ। जस्तै यदि मानौ कि कुनै चिज तपाईँ हेर्नुभयो पोजिटिभ अथवा नेगेटिभ, पोजिटिभ हेर्नुभयो भने तपाईँको त्यो हेर्ने बित्तिकै वाव तपाईँमा फिलिङ आउँछ। यदि नेगेटिभ हेर्नुभयो भने तपाईँले अलि नर्भस फिल हुन्छ अथवा अलि डिसपोइन्टेड फिल हुन्छ, होइन? So it is very important. यो यदि तपाईँ 5 सेन्सेसलाई कन्ट्रोल गर्न सक्नुहुन्छ भने तपाईँ आफ्नो माइन्डले आफ्नो नियन्त्रणमा लिन सक्नुहुन्छ कि। जस्तै यदि तपाईँको माइन्डमा बार बार नेगेटिभ विचार आइरहेछ भने, गलत सोच आइरहेछ भने तपाईँ आफ्नो हेर्ने दृष्टि बदल्नुहोस्, अर्को चिज राम्रो चिज सुन्नुहोस्, अर्को चिज राम्रो व्यक्तिहरूसँग इन्भल्भ हुनुहोस्, अनि त्यो चिजबाट तपाईँ टाढा हुन सक्नुहुन्छ त्यो नेगेटिभिटीबाट। यदि तपाईँ यसरी नै पोजिटिभिटी आफ्नो लाइफमा इन्क्रिज गर्न सक्नुहुन्छ। सो यो इम्पोर्टेन्ट यो नलेज जुन कि हामी श्रीमद् भागवत गीताबाट सिक्न सक्छौँ, हाम्रो लागि एकदम जरुरी छ। र एउटा लाइन पनि भनिएको छ कि असंशय महाबाहु मनः दुर्निग्रहं चलम अभ्यासन कन्तु या वैराग गिराते। हामी यो मनलाई नियन्त्रणमा गर्नको लागि हामी अभ्यास गर्न जरुरी छ, हामी अभ्यास गर्नुपर्छ। त्यसैले यो जुन चिज म तपाईँले बताएको छु एकदम इम्पोर्टेन्ट छ, यो चिज तपाईँ गर्ने हो आफ्नो लाइफमा। अर्को चिज जुन श्रीमद् भागवत गीतामा भनिएको छ हाम्रो लागि एकदम इम्पोर्टेन्ट, व्यवसाय आत्माका बुद्धि एकाह गुरुनन्दनम। भनेको तपाईँको व्यवसाय आत्मादेखि एक हुनु पर्यो, भनेको तपाईँको जीवनको एउटा मेन गोल हुनु पर्यो, एउटा मेन लक्ष्य हुनु पर्यो। हाम्रो यो जुन माइन्ड छ नि, यो माइन्डले दुई चिजमा एकैपटक फोकस गर्न सक्दैन, ध्यान लगाउन सक्दैन। उदाहरण म तपाईँले दिन्छु, जस्तै म बोलिरहेको छु, भिडियो रेकर्ड गरिरहेको छु होइन, अब कुनै व्यक्तिले यदि मसँगलाई बोलाएर कुरा गर्छ भने यो एकैपटक मैले दुवै काम गर्न सक्दैन। सो यसै कारणलाई नै लिएर हामी आफ्नो जीवनमा एउटा गोल राख्नुपर्छ ताकि हामी आफ्नो गोल कहाँ पुग्न हामीलाई इजी होस्, आसान होस्। त्यसैले यो चिज भनिएको छ। अर्को चिज जुन श्रीमद् भागवत गीतामा भनिएको छ एकदम इम्पोर्टेन्ट चिज भनेको परिवर्तन भनेको संसारको नियम हो, समयअनुसार हरेक चिजमा परिवर्तन हुन्छ। My dear lovely friends, साथीहरू, यदि तपाईँको जीवनमा परिवर्तन अनुभूति गरिराख्नु भएको छैन भने चिन्ता नगर्नुहोस्, चिन्तन गर्नुहोस्, तपाईँको जीवन अवश्य नै बदल्नेछ। किनभने एउटा वस्तु होस् अथवा एउटा व्यक्ति होस्, जो कोही हो, जुन पनि चिज होस्, यो संसार भनेको परिवर्तनको नियम हो। यदि आज गर्मी लागिरहेछ भने मलाई भोलि जाडो लाग्छ, यदि आज जाडो लागिरहेछ भने भोलि गर्मी लाग्छ। सो परिवर्तन यो जसरी हाम्रो मौसम चेन्ज हुन्छ नि, त्यसरी नै हाम्रो जीवनमा पनि परिवर्तन हुन्छ। र परिवर्तन संसारको नियम हो, हर एक चिजमा, हर एक वस्तुमा परिवर्तन हुन्छ, जुन यो श्रीमद् भागवत गीतामा प्रष्ट भनिएको छ। सो यो कुरा पनि हाम्रो लागि जान्न अति नै महत्त्वपूर्ण छ। र सबभन्दा इम्पोर्टेन्ट चिज म जुन तपाईँले बताउन चाहन्छु, श्रीमद् भागवत गीता एक यस्तो बुक हो जुन बुकमा तपाईँ आफ्नो जीवनको हर एक समस्याको समाधान पाउनुहुन्छ। एक्ज्याक्टली तपाईँ त्यो बुकलाई अध्ययन गर्नुहोस्, पढ्नुहोस्। यदि पढ्ने तपाईँ टाइम मिलाउन अहिले गाह्रो छ अथवा मिलाउन सक्नुहुन्छ, एक्ज्याक्टली आधा घन्टा मिलाउनुहोस्, 10 मिनट मिलाउनुहोस्, 5 मिनट मिलाउनुहोस्, तर मिलाउनुहोस्, पढ्नुहोस्। किनभने सुरुवात भनेको एकैपटक हामी गर्न सक्दैनौँ। सानो सानो चिजबाट, सानो सानो सफलताबाट ठुलो सफलता हामी पाउँछौँ साथीहरू। त्यसैले यो हामी चिन्तन गर्न जरुरी छ कि हामी स्टार्ट गरौँ। र अडियो बुकहरू धेरै छ, अडियो बुकहरू पनि हामी सुनौँ, त्यसले पनि चिन्तन गरौँ। र सबभन्दा इम्पोर्टेन्ट चिज हामी सिकेको कुरा आफ्नो लाइफमा इम्प्लिमेन्ट गरौँ। एक्ज्याक्टली श्रीमद् भागवत गीतामा जुन पनि कुराहरू भनिएको छ त्यसले हामी आफ्नो जीवनमा लागू गरौँ, अनि मात्र त्यसको हामी फाइदा उठाउन सक्छौँ, अनि मात्र हाम्रो जीवन सुखमय बन्न जान्छ, अनि मात्र हाम्रो जीवन भनेको सगरमाथाको उचाइसम्म पुग्न सक्छ। सो my dear everyone, YouTube च्यानललाई मेरो थिङ्किङ रिच नेपाललाई सब्सक्राइब गरिदिनु होला। यदि यो फेसबुक पेजमा हेरिराख्नु भएको छ भने फलो गरिदिनु होला हाम्रो पेजलाई, थिङ्किङ रिच नेपाललाई। बाँकी यो भिडियो आफ्नो साथीहरूलाई सेयर गरिदिनु होला ताकि उहाँको जीवनमा पनि तपाईँको सपोर्टले पोजिटिभिटी बढोस्। यस्ता मोटिभेसनल भिडियोहरू निरन्तर हेर्दै गर्नुहोला, किनभने मोटिभेसनले तपाईँमा एनर्जी प्रड्युस गर्छ, हाम्रो माइन्डको लागि एउटा फुड जस्तै हो। So thank you so much everyone. र श्री कृष्ण जन्माष्टमीको सम्पूर्णमा पुनः पनि धेरै धेरै शुभकामना, तपाईँको जीवनमा उत्तम होस्, मङ्गलमय होस्। भगवान् श्री कृष्णसँग म प्रार्थना गर्दछु, please thank you lord dear Krishnaji, thank you so much everyone, thank you.